आज प्रधानमन्त्रीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको छ। यतिखेर त्रिवी शिक्षण अस्पताल परिसरबाट टिभी जर्नलिस्ट रिया भण्डारी हुनुहुन्छ प्रत्यक्ष सम्पर्कमा। रिया, भर्खरै केही बेर अगाडि मात्रै प्रधानमन्त्रीज्यूको मृगौला प्रत्यारोपण सफलतापूर्वक सम्पन्न भएको छ र अस्पताल स्रोतले औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर यसबारे जानकारी पनि गराइसकेको अवस्था छ। अहिलेको पछिल्लो अपडेट अनुसार चाहिँ अब प्रधानमन्त्रीलाई कता लगिनेछ अथवा के कसरी उहाँको थप रेखदेखको लागि तयारी भइरहेको छ?
हजुर स्मृति, अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको शल्यक्रिया पछिको अवस्था चाहिँ स्थिर छ भनेर भनिएको छ र उहाँलाई केही बेर अगाडि मात्रै अपरेसन थिएटरबाट पोस्ट अप वार्डमा चाहिँ आइसियुमा सारिएको छ भनेर चिकित्सकहरूले जानकारी गराएका छन् र अहिले उहाँको अवस्था स्थिर छ र अहिले केही बेरमा थाहा हुनेछ भनेर भन्नुभएको छ। किनभने भर्खरै केही बेर अगाडि मात्रै शल्यक्रिया सकिएको भएर अहिले स्थिर मात्रै भन्न सकिन्छ उहाँको अवस्था र थप अपडेट चाहिँ चिकित्सकहरूले दिनेछौँ भनेर भन्नुभएको छ। र जुन एकैछिन अगाडि चिकित्सकले बताए अनुसार चाहिँ उहाँको जुन भान्जीबाट मृगौला प्रत्यारोपण भएको थियो त्यो मृगौलाले भने सपोर्ट गरेको छ, एकचोटि चाहिँ उहाँको युरिन पास पनि भएको छ भनेर चाहिँ चिकित्सकले जानकारी गराएका छन्। स्मृति।
रिया, जस्तो पोस्ट वार्डमा लगिसकेपछि सामान्यतया शल्यक्रिया गरिएको बिरामीहरूलाई केही घन्टापछि हेर्न दिइने पनि गरिन्छ। अब मृगौलाको प्रत्यारोपण भएको र प्रधानमन्त्रीलाई चाहिँ अलिकति उच्च सतर्कताका साथ राखिने भएको कारणले गर्दाखेरि उहाँलाई पोस्ट वार्डमा त लगिएको छ, तर कति बेर जतिमा चाहिँ आफन्तहरूले भेटघाट गर्न सक्ने, शुभचिन्तकहरूले भेटघाट गर्न सक्ने भनेर चाहिँ अस्पतालले यसबारेमा केही भनेको छ कि छैन?
हजुर, अहिले चाहिँ उहाँको आफन्तहरू लगायत जुन पोस्ट अप वार्डमा चाहिँ कसैलाई पनि जान दिएको छैन। त्यो चाहिँ एउटा पोस्ट अप वार्ड आइसियु हो र त्यहाँनिर चाहिँ जुन एकदमै धेरै सतर्कता अपनाउनु पर्ने हुन्छ, त्यस कारणले पनि त्यहाँभित्र चाहिँ जुन उहाँको फ्यामिली मेम्बरलाई पनि जान दिएको छैन भनेर भनिएको छ। र यद्यपि चिकित्सकहरूले उहाँको अपडेटहरू दिइरहेका छन् र उहाँको अवस्था अहिले स्थिर छ। केही समय पछि चाहिँ उहाँलाई फेरि एकपटक चिकित्सकहरूले परीक्षण गर्नेछन् र उहाँको जुन आज ट्रान्सप्लान्ट गरेको मृगौलाले के कस्तो सपोर्ट गर्छ, काम कतिको गर्छ भनेर फेरि केही घन्टापछि हेरिनेछ भनेर भनिएको छ। र हामीले यसै बिचमा चाहिँ यहाँनिर शिक्षण अस्पताल परिसरमा धेरै नेताहरू, सांसदहरू र उहाँका परिवारका सदस्यहरू आवत जावत गरिरहेको चाहिँ देखिरहेका छौँ। तर उहाँलाई जुन ठाउँमा राखिएको छ, पोस्ट अप वार्डको आइसियुमा जुन राखिएको छ, त्यो आइसियुमा चाहिँ कोही पनि गएको छैन, कसैलाई पनि हेर्न दिएको छैन। चिकित्सकहरू बाहेक उहाँका निजी चिकित्सकहरूले मात्रै उहाँलाई हेरिरहेका छन् भनेर भनिएको छ।
हजुर, या अब जस्तो परराष्ट्र मन्त्री प्रदीप गेवाली चाहिँ आज दिनभर नै अस्पतालमै उपस्थित हुनुभएको भन्ने समाचारहरू पनि छन्। यसभन्दा अगाडि नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि प्रधानमन्त्रीलाई भेट्नु भएको थियो। आजको दिनमा चाहिँ जस्तो दाहाल स्वयंको पनि स्वास्थ्य अवस्था त्यति ठिक नरहेको भन्ने समाचारहरू पनि आइरहेको छ। आजको दिनमा चाहिँ दाहाल आइपुग्नु भएको छ छैन अथवा अन्य कोही नेताहरू नेकपाबाट आइपुग्नु भएको छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले अरू नेताहरूलाई त देख्यौँ, जस्तो बिहानदेखि नै जुन परराष्ट्र मन्त्री प्रदीप गेवाली अस्पताल परिसरमै हुनुहुन्छ, त्यसै गरी अन्य नेताहरू ईश्वर पोखरेल पनि आएर गइसक्नु भएको छ, रक्षा मन्त्री, उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल पनि आएर गइसक्नु भएको छ र त्यसै गरी अन्य मन्त्रीहरू स्वास्थ्य मन्त्री बिहानैदेखि चाहिँ आएर अनि केही बेर बसेर जानुभएको भनेर भनिएको छ। र त्यसै गरी अन्य पार्टीका विभिन्न क्षेत्रका नेताहरू र कतिपय मानिसहरू त उहाँकै क्षेत्र जुन झापाबाट नै आएर पनि गइराख्नु भएको छ र धेरै नेताहरूको आवत जावत चाहिँ हामीले यहाँनिर देखिरहेका छौँ। र उहाँको स्वास्थ्य अवस्था बुझ्नलाई जुन प्रधानमन्त्री केपी शर्मा ओलीको धर्मपत्नीसँग भेटघाट गरेर र उहाँसँग जुन परिवारका सदस्यहरूसँग भेटघाट गरेर चाहिँ जाने गर्नुभएको छ। प्रधानमन्त्रीलाई पोस्ट अप वार्डमा आइसियुमा राखिएको हुँदा उहाँलाई चाहिँ अहिले भेट्न दिइएको छैन, चिकित्सकहरूले मात्रै भेट्न दिनेछन्, भेट्न पाउनेछन्। चिकित्सकहरूले, उहाँका निजी चिकित्सक जो उपचारमै संलग्न नभएका चिकित्सकहरूले पनि उहाँलाई गएर हेरिरहेको अवस्था छ। स्मृति।
रिया, जस्तो प्रधानमन्त्रीको शल्यक्रिया जारी रहँदाखेरि चाहिँ अस्पताल परिसरमा प्रधानमन्त्रीको तस्बिर अङ्कित प्लेकार्डहरू बोकेर उहाँको स्वास्थ्य लाभको लागि कामना गरिरहनुभएका थुप्रै सर्वसाधारण प्रधानमन्त्रीका शुभचिन्तकहरू हुनुहुन्थ्यो। अहिले चाहिँ अब अपरेसन सफल भइसकेको छ, यतिखेर उहाँहरू परिसरमै हुनुहुन्छ, उहाँहरूले केही प्रतिक्रिया खुसी व्यक्त गर्नुभएको छ। प्लेकार्ड बोक्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू अहिले पनि परिसरमै हुनुहुन्छ अथवा के छ?
हजुर, उहाँको शल्यक्रियामा उहाँको संलग्न चिकित्सकहरू अहिले पनि यहाँ नै अस्पतालमै हुनुहुन्छ र उहाँका निजी चिकित्सकहरू पनि हुनुहुन्छ र उहाँका शुभचिन्तकहरू र पार्टीका नेताहरू लगायत कार्यकर्ताहरू पनि अस्पताल परिसरमा नै बिहानैदेखि छन् र अहिले जुन प्रधानमन्त्रीको शल्यक्रिया सफल भयो भनेपछि चाहिँ यहाँनिर अब उत्सव मनाउने भनेर जुन एउटा कार्यकर्ताहरूले चाहिँ यहाँनिर एउटा दीप प्रज्वलन गर्ने भन्ने कार्यक्रम पनि राखिरहेका छन्। स्मृति।
हुन्छ, धन्यवाद रिया अपडेटको लागि। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण आज सकिएको छ र सफल प्रत्यारोपण भएको भनिएको छ र उहाँको प्रत्यारोपित मृगौलाले राम्रोसँग काम गर्न, अपरेट गर्न सुरु गरिसकेको भनेर चिकित्सकहरूले औपचारिक रूपमा पत्रकार सम्मेलन मार्फत अस्पताल स्रोतले यसबारेमा जानकारी गराइसकेको छ। यद्यपि उहाँलाई पोस्ट वार्डमा सारिएको छ र निकै सतर्कताका साथ उच्च निगरानीमा प्रधानमन्त्रीलाई यतिखेर राखिएको छ। उहाँका परिवारजन आफन्तहरूले अहिले तत्कालै उहाँलाई भेट्न सक्ने अवस्था भने छैन। यद्यपि उहाँको स्वास्थ्य अवस्था स्थिर रहेको भनेर जानकारी गराइएको छ।